र बाल्टिङै मेरो हातबाट सर्भिस गरेको। पुटिजोर भनेको तल के हो? तल डर हो। नमस्ते सबैजनालाई।
हेलो एभ्रिवान, नमस्ते।
कस्तो हेलो एभ्रिवान हो र यार? हेलो एभ्रिवान गाइस नाम ओइ र बाउ भने धन्न बोकेको। गाइस हेर्नुहोस् है
म चाहिँ जिम्बाब्रो, तपाईँहरूलाई स्वागत छ जिम्बाब्रोको युट्युब च्यानलमा। र म ऋतुको देखिरहेको छु। ऋतुकोमा जसले हेर्नुहुन्छ सबैजना मलाई सब्सक्राइब गरिदिनु होला। मेरो जिम्बाब्रो युट्युब च्यानल छ। र आज चाहिँ यहाँ
गाइस हेर्नु न यो के बाल्टीमा दाल। गाइस आज हामीले बाल्टीमा दाल खाँदैछौँ र बाल्टीमै।
बाल्टिनमा र गाइज अब उता
गाइस र गाइस यो हेर्दा कि यो कस्तो छ हेर्दा यो टोपी जस्तो छ होइन। आज हामी टक्क लारी दहीमा सुन्तला, ओ my God, यस्तो त मैले फर्स्टचोटि खाएको छु यार साथीहरू। हुन त तपाईँहरूले कहिले त खानाको नाम मुख देखेको हो र भनेर भन्नुहुन्छ होला।
आज चाहिँ ऋतुको स्पोन्सरमा खाँदैछु। र आज चाहिँ म चाहिँ किन बाहिर निस्केको भने म खासै बाहिर निस्किनँ नि त।
खै मलाई एउटा चमच
आज चाहिँ किन निस्केको भने चाहिँ भोलि तामाङ लोसार हो, अनि तामाङको ड्रेसहरू यसो लिउँ भाडामा भनेर निस्केको हो होइन। र आज चाहिँ खानु गयौँ।
भनेको। अनि पछि उसले के भन्यो, ऋतु मलाई लास्टै भोक लागेको छ भन्यो। त्यसो होइन त आज म पैसा, आज मेरो पैसाले खुवाउँछु होइन, त कति आफ्नो पैसाले खुवाउँछ भनेर चाहिँ मैले आज यसलाई टक्क लगाएर मेरो हातबाट सर्भिस गरेको।
ओइ कस्तो खालको सर्भिस गरिस्, म त यो भात मात्रै सर्भिस लिन्छु, अरू त लिन्न ल।
सर्भिस त्यो भात मात्र के सर्भिस भनेको
अनि यहाँ भातमा चाहिँ छ गाइज, यो के हो I don't know, this is काउली।
होइन, होइन कस्तो यो चाहिँ मुलाको अचार हो है। यो मुलाको अचार, यो काउली, आलु अनि साग, यसो यो यसलाई के भन्छ, फापर हो कि पापड थाहा भएन, काँक्रा, गाजर, मुला, खुर्सानी, प्याज, टमाटर अनि भात। ल्याम ल्याम खाने हो।
तर ऋतु लाई अब चाहिँ ल खाएँ ल गाइज, म चाहिँ एकदम भोक लागेर म चाहिँ अरू खाजा भन्दा पनि भातै खान्छु भन्ने सोचले
आमा कस्तो मिठो खाना भनेको भाइ, दाल कस्तो मिठो हाल्छ
तँलाई त जे पनि मिठो लाग्छ त कुकुर्नीलाई त।
गाइज। फर्स्ट होटल गाइज,
गाइज खाएँ ल, उता अर्कोतिर चाहिँ एकदम गीत बजिरहेको छ क्या, गाह्रो छ।
गाइज खाएँ ल। तर गाइज मैले फर्स्टचोटि यति मिठो खाना खाँदैछु होइन, तर मैले आजसम्म यस्तो खाना मैले काहीँ पनि देखेको पनि थिएन होला सायद होइन, खाएको पनि थिएन होला सायद होइन। तर यस्तो खाना खान पाउँदा त कसम भनेको आमा कसम होइन। तर ऋतु बस्नेत is brand के भाग्यमानी हो के जिम्बा, बुझिस्? म त संस्कार ऋतु बस्नेत हो नि।
500को।
त 500को माल कुकुर।
र हामी चाहिँ धेरै छाडा नबोल्ने नजिस्किने भन्ने कुरामा आएको छौँ है। तँलाई नि ऋतु
हामीलाई चाहिँ कोही कोहीले शङ्का गर्नुहुन्छ आजभोलि अलिअलि है। थाहा छ मलाई को जिम्बा भनेर भन्ने, त्यो मलाई पनि थाहा छ, मेरो साथी हो जिम्बा होइन। तर हामी जिस्किन्छौँ, हाँस्छौँ, बोल्छौँ होइन। कहिले काहीँ बोल्दा बोल्दा मुखबाट छाडा छाडा शब्द आउँछ, त्यसको लागि सरी भन्न चाहन्छु। हामीले जान जानी त्यस्तो छाडा बोल्दैनौँ होइन। त्यस्तो चाहिँ कसैले नराम्रो नसोच्नु होला, नेगेटिभ भनौँ न। अब कति बेला हड्डी नभएको जिब्रो लटपटिन्छ होइन, हामीलाई पनि थाहा।
नेगेटिभ भनेको नेगेटिभ।
नेगेटिभ के पागल, निकिसा भएको भए झनै रमाइलो हुन्थ्यो। निकिसा भयो भने त त्यसले कहाँ कहाँ हात हाल्छ भनेको म त।
एकदम निकिसालाई सम्झेको छौँ हामीले। अनि Ritu, what is your father put is your name भने के हो?
What is your father छ भनेको बाउको नाम, पुटिजोर भनेको तल के हो? तल डर हो होइन होला।
किन तल गएर तुलेको भनेको अचम्मै। What is your father put is your name?
Father भनेको बाउको नाम होइन। अघि होइन, अघि चाहिँ पठाउमा आएको है, यस्तो जाम थियो, यस्तो जाम थियो होइन।
भन्।
म त यस्तो रिस उठ्छ जाम भयो देखेर होइन। अनि पछि त्यहाँ गएँ, मेरो मोबाइल लिन गएँ होइन। अनि पछि मलाई एउटा मान्छेले मुख छाड्यो कि, मलाई यस्तो रिस उठ्यो, त्यही मान्छे मुख छाड्यो कि मलाई चाहिँ होइन। मैले पनि त्यसलाई गाली त साल खाँदै भने, त्यसलाई पनि त झारे पाता कि त झाँट भने मैले होइन। तर होइन, अब जो मान्छेलाई मैले राम्रो राम्रो सोच्छु, जो मान्छेलाई मैले सार सपोर्ट दिन खोज्छु नि, त्यसले नै मलाई लात हान्छ कि होइन। अनि पछि मैले आफ्नो त दिएको सामान त ल्याउनु पऱ्यो नि त रिटर्न होइन। मेरो मोबाइल त अर्को मोबाइल छ तर ह्याङ चल्छ कि होइन। अनि त्यही भएर अनि जहाँ मैले त्यो फोन पनि चाहिएको थिएन होला। अब आफ्नो मोबाइल
तैँले दिएथिस् मोबाइल दिएथिस्?
मोबाइल हुँदा हुँदै मैले चाहिँ किन किन्नु भनेर चाहिँ मैले मोबाइल मागेँ होइन। अब ठिकै छ मोबाइलले, केही बात भएन। तर अलिकति त्यत्रो मान्छेको अगाडि तर मुख नछाड्नु पर्ने होइन, साला कुकुर।
अघि पनि छाड्यो?
अघि चाहिँ मलाई मुख छाड्यो क्या।
के भन्यो? रन्डी भन्यो?
नै साल खाते झाँट गऱ्यो भन्यो कि मलाई। मैले पनि त साल खाते होस् खाते त झाँट खाते भन्ने क्या मैले चाहिँ।
हेर आफूलाई मन पर्यो भन्दैमा त्यसरी मोबाइलहरू नदे है केटी, हेर।
अनि म चाहिँ पठाउँदा सधैँ म अनलाइन गर्थेँ नि त होइन, क्यास पैसा। कस्तो मेरो ब्याङ्क ब्लक भयो कि आज त्यही भएर क्या। हेर घरमा छापाइ त्यो भित्तामा क्या खाना पाउँदाखेरि कति कालो भयो त्यो कलर लिन लिएर लगेर लाउँला भनेको यार, हिजो गएपछि बन्द रहेछ, आज कलर लाउनु पर्ला भनेको लगेर।
त्यो लाउनु बोला न, म पनि सघाइदिन्छु, मलाई आउँछ लाउनु कलर लाउनु मलाई आउँछ क्या।
त्यो हो।
त्यो भित्तामा होइन त?
अँ कति पर्छ कलरलाई?
मैले पहिला त्यतिर सस्ता लगायो भने 1200मा आउँछ तेरो। मैले पहिला कलर लाउने काम पनि गरेको क्या।
सस्तो लाउने रुम छोड्ने हो क्या, त्यही भएर सस्तो सस्तो लाउने हो।
कहिले छोड्ने रुम चाहिँ?
ए सुन न, म पनि तेरो ठाउँतिर आउनु पऱ्यो क्या बस्न क्या, हामी साथी हुन्छ भिडियो बनाउनु हुन्छ, रुम खोज्दैन न तेरो रुम बस्नु क्या हो।
त्यही आइज नि त, त्यो रुममा आइज भने त मान्ने,
मेरोमा तेरो रुममा सामान अट्दैन क्या, मेरोमा धेरै सामान छ।
अटाउनु क्या आइज,
मेरो किचन दराज ऊ छ, र्याक छ होइन, अनि दुईवटा दराज छ, बेड छ ठुलो, अनि अरू के छ र? त्यस्तो त छैन होला सामान। अरू अरू फोटोहरू छ भित्तामा टाँस्ने होइन। अनि त्यही भयो भने हामीलाई खतरा हुन्छ कि टिकटक बनाउने कन्टेन्ट सोचेर बनाउने क्या। म त्यही सोचिरहेको छु कि अब हेर्न, तर अरूले चाहिँ सोच्नु थाहा भएन, तर हामी साथी हो होइन, ऊ र म होइन, हो किन भन् त।
त्यही त।
अनि
अब भिडियो बनाउनलाई एकजना मात्रै हुँदैन, दुईजना चाहिन्छ है, साथीहरू चाहिन्छ।
त्यही त, एकजनाले हुँदैन।
हामी यो र मेरो कुराहरू मिल्छ, यसो गरौँ भन्दा हुन्छ भन्ने छौँ। हामी त्यस्तो ठुलो पल्टिने खालको होइन होइन। अनि त्यही भएर हामी चाहिँ साथी नजिक क्लोज भएको हो। त्यस्तो मात्रै हो, साथीभन्दा माथि हामी असम्भव कहिले हुँदै छैनौँ होइन, हो कि भन्दा।
यसले मलाई अस्ति के पनि पोखरा जाउँला भन्यो कि, म त कस्तो ढुक्क भएर म यति खुसी भएको थिएँ कि होइन, पोखरा जान पाउँछु भनेर। अनि यसलाई फोन गर्छ फोन उठाउँदैन, मेसेज गर्छ मेसेज हेर्दैन होइन। पछि राति ओके आँखे जाने हो रेडी भएछ गऱ्यो, यति झुट बोल्दो रहेछ यसले यार, दिमाग खराब।
मेरो बर्थडे दिन चाहिँ मेरो घर जाने है, उदयपुर अमरहरू पनि जान्छ, अभिषेकहरू पनि जान्छ, अरूहरू पनि, त्यो राणा सरकारहरू पनि आउँछ।
कहाँ काटिँदैन भइहाल्छ नि। उदयपुर भनेर कहाँ हो?
पूर्व हौ, त्यता नि घुम्ने ठाउँ छ कति खतरा खतरा।
कहिले तेरो बर्थडे?
फागुन 21 गते हो, हामी चाहिँ एउटा फागुनको 19 गते हिँड्ने।
ल ल हुन्छ। अब मेरो फिल्मको सुटिङ भएन भने हो अब
वाटर खाएँ ल।
खाऊ खाऊ। होइन क्या होइन, मान्छेले कस्ता कस्ता कन्टेन्ट बनाएर हाल्छन् क्या फेसबुकमा होइन, तर मलाई पनि त्यस्तै त्यस्तै कन्टेन्ट बनाएर हाल्नु मन लाग्यो। अब एक्लै त हुँदैन होइन, साथीहरू चाहिन्छ त्यस्तो कन्टेन्ट बनाउन। अनि
त्यही त नि।
अब हामी पनि खतरा खतरा बन्नु पऱ्यो क्या। सर
अचार
कस्तो मिठो सर गुलियो रहेछ है, है
कुन अचार? ए
ए कस्तो मिठो रहेछ है।
म भात खान्छु इङ्ग्लिसमा के भन्छ?
जिम्बाको तुरी भन्छ।
हो यस्तै बोल्छ अनि कराउँछ मान्छेहरूले। म पुलिङ्ग भए त कुन लिङ्ग?
म स्त्रीलिङ्ग। शिवरात्रि शिवरात्रि लिङ्ग।
शिवलिङ्ग।
अँ
यसले अस्ति क्या गाइज म
ऊ ल्याउन कागती छ,
खाना अलिकति ल्याइदिनु न ल।
मलाई त पर्दैन, उसलाई। पानी ल्याउला, चिसो पानी। गाइज हामी चाहिँ अब अरू काम पाउँदैन होइन, बसन्तपुरतिर आयो, भात घिच्यो, अनि अब भागा नभएको छाडा बोल्यो, भागा नभएको छाडा बोल्यो होइन, दुनियाँका मुखबाट गाली पायो होइन। गाइज हाम्रो लाइफ बिन्दास हो क्या गाइज, लाइफ भनेको होइन सिङ्गल लाइफ is rock guys होइन। अब बोयफ्रेन्ड बनायो भने तनाव हुन्छ, कहाँ गयो के गर्यो किस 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 भन्छ नि त। अब सिङ्गलले बस्यो भने बिन्दास पाराले जहाँ गए पनि जे खाए पनि होइन, जोसँग घुमे पनि जोसँग भन्दा पनि आफ्नो पाराले हिँड्न पायो नि त होइन। आफ्नो लाइफ आफ्नो चोइस भनेर जस्तो गरेर। त्यही भएर गाइज कसै पनि गाइज बोयफ्रेन्ड नबनाउनु, जबसम्म आफ्नो खुट्टामा उभिँदैन तबसम्म सिङ्गलले बस्नु क्या।
त तेरै खुट्टा त उभिएछस् नि, अर्को मेरो खुट्टामा टेकेको छैनस्।
त्यही त, आफ्नो करियर बनाउनुहोस् गाइज। अहिले त यो बोयफ्रेन्ड सोयफ्रेन्ड बनाउने पछि नलाग्नुहोस्। म I'm single Ritu Basnet, म त बिन्दास, न मलाई कसैको चिन्ता न कसैको न के के, मलाई त बालै फरर होइन, मलाई मतलबै भएन मलाई त।
अनि मुला खानु मन लाग्यो भने के गर्छस्?
मुला खानु मन लाग्यो भने पसलबाट गयो, मुला किनेर ल्यायो, अचार बनाएर खायो, काटेर टक्क करम करम गरेर।
अनि केरा खानु मन लाग्यो भने?
केरा खानु मन लाग्यो भने त एक दर्जन ल्याउने हो, सास सास खाने हो सुत्दाखेरि क्या। खोइ अन्डा खाए पनि फिलिङ्स आउँछ र?
फिलिङ छैन यस्तो जस्तो केटाको चाहिँ हुन्छ, केटीको थाहा छैन मलाई।
केटाको हुन्छ? ए म सुनेको थिएँ क्या, मन
केटाको चाहिँ जुरुक जुरुक उठ्छ क्या, मन उठ्छ जुरुक जुरुक।
मैले सुनेको थिएँ क्या।
अब केटीको त के हुन्छ थाहा
विचार निकिसा के गर्दै होला है?
छैन। त निकिसा चाहिँ एकदम ठिकै होला जे छ होइन। अब के भन्नु,
मैले क्या बहिनी चाहिँ पानी ल्याएन, चिसो पानी
थोरै म त अगाएछ।
मलाई पुग्यो है,
ल भयो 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 हस् भयो।
मलाई चाहिँ पुग्यो है, मलाई पुग्यो। मलाई नै बरु पानी ल्याउनु
अरू केही थप्नुहुन्छ?
मलाई त केही पर्दैन अब त।
पानी।
Thank you. बाल्टिन कराई।
यसमै हालिदिनु कि
यस्तै यहाँ राख न जग्गा के है।
यो त मेरो हो,
यहाँ म सबै
अर्को गिलास लिएर आइदिउँ?
पर्दैन, यसरी खान सकिहाल्दैन है। कि ल्याइ निक्ला
ल्याउनु ल
पिरो भयो।
गाइस, ल्याउनु पानी। यसमा पानी त आउँदैन। मासु चाहिँ मिठो रहेछ।
उयो च्याउ किन खाएको?
स्याउ यो खाने हो। पैसा माल त्यति छोड्छु मैले।
गाइज मेरो बर्थडे चाहिँ फागुनको 21 गते, नेपाली इङ्ग्लिसमा मार्च 4 या 5 के हुन्छ,
मेरो वैशाखको 12 गते।
फागुन छ त वैशाख।
यस्तै खाना खायो भने त हामी मोटाउँथ्यौँ होला है। है
एक दिन खाने 7 दिन नखाने भएपछि कसरी मोटाउनु?
त्यति रुम पाउँदैन, बुझ्न रुम बुझ्न।
बुझ्छु है, सिङ्गल होइन त,
उतातिर डान्स क्लास पनि हुन्छ छ भुवानलाई
छ नि त्यहाँ डान्स क्लास। कागती कति धेरै रहेछ यहाँ त। कागतीलाई इङ्ग्लिसमा के भन्छ?
निबु
निम्बु। कागतीलाई इङ्ग्लिसमा के भन्छ गाइज भनिदिनु है यसलाई।
Lemon tea,
Lemon tea.
के भन्छ त दादाले?
टी भनेको चिया पनि भयो क्या।
लेमन टी के लेमन टी त्यो त ल।
लेमन मात्र भन्छ क्या, लेमन टी भनेको चाहिँ।
ए लेमन भन्छ।
लेमन टी भनेको चाहिँ कागती मिसाएर बनाउने कागतीको चिया। म अघि के त म बसन्तपुर जाँदै थिएँ, त्यहाँ मैले एउटा गरिब मान्छे देखेँ भन्दा के भन्छ इङ्ग्लिसमा? म बसन्तपुर जाँदै थिएँ, मैले त्यहाँ गरिब मान्छे देखेँ।
माग्ने भन्छ।
While I going to Basantapur, I saw poor people भन्छ।
त्यो भने के हो?
त्यही भनेको।
त्यो भनेको म बसन्तपुर जाँदै थिएँ, एउटा मान्छे बाटोमा भिख माग्दै थियो भने हो।
एउटा गरिब मान्छे देखेँ भनेको।
त्यही छ होला विचार त्यो। त्यस्तो माग्ने कति पैसा आउँछ नि ल है बिचरा है। त्यस्तो भएको घरमा छोरछोरी नहेरे आउन्, बाउमा छोरछोरी नहेरेको बाउमालाई।
खोइ।
म त माया लाग्छ यार।
म त भविष्यमा वृद्धाश्रम बाल आश्रम खोल्ने विचार गरेको छु।
किन?
कति बिजोग भएको छ बाटो बाटो, म धनी भए त सबैलाई बटुलेर राख्ने।
तर त्यस्तो गर्नु हुँदैन। एउटा जन्मदिने आमाले यार यसो जन्माउँछ, हुर्काउँछ, बढाउँछ है, यत्रो संसार देखाउँछ है, त्यही आमाले लात हान्ने नै रोडमा पुगाउँछ। त्यस्तो त गर्नु भएन यार। एउटा छोराछोरी भइसकेपछि पुगेन भन्दा।
कति छोरा बुहारीहरूले सास ससुरलाई कस्तो गर्छ आमा, आफूलाई जन्म दिएको आमा बाबुलाई त्यस्तो गर्नुहुँदा
के? पाप लाग्छ भोलि मर्ने बेला।
माया त गर्नै पर्छ।
तर म त्यसो कहिले पनि गर्दैन।
एकछिन रिस उठेको बेला मुख फर्काइएला होइन, तर
म मुख फर्काएर मुखमा लागेला गाली गरेर त्यो आफ्नो ठाउँमा छ होइन, तर बाउ भनेको भगवान् हो कि कसम भनेको। अरू सबै थोक पाइन्छ, तर अरू सबै थोक किनेर पाइन्छ, तर आफ्नो आमा बाउ पाइँदैन किनेर, हो किन भन्दा। तर बिचरामा कति देखा हुन्छ क्या मैले त्यस्तै दुःख। अस्ति पनि उता जाँदाखेरि होइन, बुढाबुढी बिच बाटोमा बसेँ होइन, त्यो बिचरा बाजेले क्या ब्याग बोक्नु भएको थियो, पुरै पसिना आएको थियो। मलाई यस्तो माया लाग्यो है। म फेरि कहिले क्यास बोक्दिनँ क्या हो, कहिले क्यास बोक्दिनँ के अरू मेरो होइन। त्यो दिन बरु क्यास हुन्थ्यो, म कसम 1000 पनि दिन्थ्यो होला, नभएर मात्र हो। पैसा कस्तो अर्कै लाग्यो क्या मलाई, त्यस्तो हुन्छ।
क्या हामी जस्तो ठिक्क मिडियम क्लास फ्यामिली भनौँ न लाई चाहिँ ठिक्क खान लाउनु पुगेको मान्छेलाई म दिनु मन लाग्छ, तर हामीसँग त्यसरी पैसा हुँदैन हो किन भन्दा अब धनीहरूलाई चाहिँ पैसा जति भयो नि त्यो पैसाले अब के गर्ने होला, योभन्दा डबल कसरी कमाउने होला भन्नेतिर हुन्छ क्या, त्यस्तो हो।
पुग्दैन। हुन्छ हुन्छ।
अब हामीलाई दिनु मन लाग्छ, के गर्नु?
तर मान्छेले होइन देखावटी गरेर सहयोग गर्छन्, तर होइन, तर मैले नदेखाएर गरेको छु क्या। अन्त मलाई मान्छेले छाडा भन्छन्, नराम्रो भन्छन्, गाली गर्छन् होइन, तर म त्यो हेर्दाखेरि मात्रै त्यस्तो देखिन्छु होला, तर म त्यस्तो रियलमा त्यस्तो छैन हो किन भन्दा जिम्बा हामी यति सङ्गत गर्छौँ, त्यस्तो म रियलमा अरू जस्तो म त्यसो फटा हुन्थ्यो भने मसँग कसैले सङ्गत गर्थेनन् होला।
त्यो चाहिँ हो।
म त्यसो छैन। म एउटा कलाकार होइन। मैले अब मैले कलाकार भन्ने बित्तिकै त कुन एङ्गलले कलाकार देखिन्छ भन्छु क्या मलाई चाहिँ होइन। एउटा म कलाकार भएको हिसाबले चाहिँ म माथि त्यस्तो एटिट्युड छैन क्या, त्यस्तो म भाउ पनि खाँदिनँ। जो जहाँ बोला त्यो टुप्लोको जाने म नै भन्दिनँ। एकदम मिल्ने साथी भयो भने नचिनेकोले बोलायो भने त जाँदिनँ होइन। अजिम्बाले निकिसाले अब अदाहरूले बोलायो भने जान्छु म चाहिँ, म त्यस्तो भाउ खाँदिनँ क्या।
What is this? ल यो दहीलाई इङ्ग्लिसमा के भन्छ?
त्यो थाहा भएन यार।
कर्ण भन्छ, कर्ण।
कहाँ ए
कर्ण।
तर आज तर खाना खाइयो कसम भनेर।
सुन्तलालाई?
सुन्तला के भन्छ यार? म्याङ्गो भन्छ? होइन होइन, ओरेन्ज भन्छ होला। हो?
आलुलाई के भन्छ? आलुलाई ऊ आलु।
आलुलाई के पोपया के भन्छ?
के? के? पपैया?
आलुलाई के भन्छ यार? बिर्सेँ यार, आज यार।
पानीलाई पानीलाई।
वाटर।
तातो पानीलाई?
वाटरै भन्छ।
आलुलाई पोट्याटो भन्छ क्या, पोट्याटो।
होइन, पोट्याटो, पोट्याटो, होइन, पोट्याटो। ओइ रोका यार, तर म छोटकरी बनाउँला भिडियो। यो त भयो, यति धेरै हुँदैन।
ल गाइज, खाइसकेँ, नमस्ते, हस् त बाई, अब बिदा हुन चाहन्छु, नमस्ते, लासो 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 लासो।
ल आइज, उसमा हाल्नु, युट्युबमा हाल्ने भिडियो बनाउँ त्यसमा आइज। फेसबुकमा हाल्ने ठाडो हुन्छ त्यो।